भगवानको पूजामा अष्टगन्धको विशेष महत्त्व छ। अष्टगन्धमा 8 प्रकारका गन्धहरू हालिएर बनिएको हुन्छ। यो अष्टगन्ध अति सुन्दर, अति मगमगमग बास्ना आउने। वृन्दावनमा यमुनाजीको जलबाट मिश्रित गरेर बनाइएको यो दानेदार अति सुन्दर मगमगमग बास्ना आउने यो अष्टगन्ध हो। र एउटा काशीबाट आएको यो अष्टगन्ध पनि छ। यो काशी विश्वनाथबाट आएको हो। र यो अष्टगन्ध यस्तो धुलो धुलो यस्तो हुन्छ हजुरको। यो अति खोल्दा बित्तिकै बास्ना आउँछ। थोरै पानी मिसाउने अनि त्यसपछि यो भगवानलाई लगाइदिने र भगवानलाई चढाएपछि प्रसाद आफूले लगाउने। यसरी यो अष्टगन्ध अति सुन्दर बास्ना आउँछ। र यहाँहरूले प्रयोग गर्नुभएको छ प्राय यो केसरी चढाएर पूजा गर्नुहुन्छ हजुरहरूले। केसरीमा कुनै प्रकारको गन्ध हुन्न, एउटा रङ हो। रेखी राख्नको लागि मात्रै प्रयोग गर्नुहोला यो। अरूमा त्यो पूजाको थालीमा त्यति राम्रो होइन यो। र भगवानलाई 8 चिजको ठुलो महत्त्व छ, अष्टसिद्धिको महत्त्व छ। अणिमा महिमा आदि गरेका अष्टसिद्धि, अष्ट पर्वतहरू र त्यस्तै 8 चिजको ठुलो महत्त्व बताइएको छ। त्यस हुनाले यो अष्टगन्ध पनि त्यस्तै 8 प्रकारका गन्ध मिसाएर बनाइएको हुनाले यो भगवानलाई गन्ध अति मनपर्छ। त्यसो भएको हुनाले कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम, कौस्तुभ मणि मगमगमा बास्ना आउने त्यस्तो भगवानले धारण गर्नुहुन्छ। त्यसो हुनाले हजुरहरूले यो भगवानलाई चढाउँदाखेरि अष्टगन्ध चढाउनु होला। यसको लागि हजुरहरू यही ज्योतिष्पथ पूजा सामग्रीमा पाल्नुहोला र राम्रा राम्रा दिव्य दिव्य चिजहरू हजुरहरूले पूजाको लागि म नियमपूर्वक जानकारी गराएर यहाँहरूलाई दिनेछु, प्रदान गर्नेछु। हवस् त, यहाँहरू सबैको मङ्गल होस्, जय होस्।